शीतल छायामा फेरि माया फैलियो भुपु मायामा। हटो हटो, फेरि लाग्ला फेरि बमतिर। शीतल छायामा फेरि मन फैलियो भुपु मायामा। ल साथीहरू, 6 बजेर 27 मिनट गयो है। दिउँसो म्यामले लिएर आएर खासै कामसाम थिएन, बसियो कोठामै। ल साथीहरू, म यता चक्रपथ चोक कटेर आइपुगेँ, फोन आइसक्यो हौ मलाई। छिटो आऊ ल, आउने बित्तिकै फोन गरिहाल, म निस्किहाल्छु भनेर भन्नु त भयो, ठेगान छैन। ल जा, यतैबाट हिँडिदिने हो। त्यहाँ लाइनमा बसेर फुर्सद छैन, एउटाले गर्दा सबैले डिस्टर्ब हुन्छ कि। आइपुगेँ है, ठ्याक्कै त्यहाँ उतापट्टि पानी परेको नि, यहाँ पानी परिरहेको छ। उता गाडीहरू सब भिज्दै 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 आइरहेको कि पानीले। तर भर्खर फोन आएर होइन, अनि अहिले नगइहाल, मेरो सेवर छैन, एकछिन यतैतिर बस न भनेर। साथीहरू गुड मर्निङ, welcome छ आजको मेरो भ्लगमा है। ल आज पनि ड्युटी सुरु भइसकेको छ। ड्युटी भन्दा नि अब त्यहाँ राति त्यहाँ हाम्रो त्यहाँ पालेको कुकुरको चाहिँ त्यहाँ अब खै के भयो कुनै त्यो कुदिरहन्छ क्या चारपट्टि, अनि ठुलो कम्पाउन्ड कुदिरहन्छ, कतै मार्बलतिर चिप्लियो चिप्लियो जस्तो लाग्यो, हात खुट्टा राम्रोसँग टेकेन है। त्यही भएर कुकुरलाई लिएर हस्पिटल जाँदैछु साथीहरू है त। ल कुकुरले राम्रोसँग हात खुट्टा केही पनि टेकेन है। यहाँ छ कुकुर चाहिँ होइन, यहाँ राखेको छु होइन। अब उता राख्यो भने यसले अब फेरि सिटतिर राख्यो भने ए पुरा फोहोर गर्छ चाटेर होइन, अनि स्क्र्याच बनाउँछ गाडीमा, अनि त्यही भएर त्यहाँ राखेको छु। भमिट नि गर्छ हौ यसले त। अनि यसलाई फेरि अब एकजना मान्छे सिटमा बस्नु पऱ्यो, एकजना मान्छे सिटमा बसेर यसलाई काखमा राख्यो भने चाहिँ फेरि यो हाँसी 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 जान्छ, फेरि जालो पनि जान्छ। मान्छे काखमा बस्नु पायो भने एक्लै यतिकै बस्नु सक्दैन क्या यो। त्यही भएर अनि त्यहाँ पछाडि राखेको, कहीँ कहाँ कुकिङ गरेर आएको छ, यसलाई हस्पिटल लिएर जानु लागेको है। ल साथीहरू है त, ल हाम्रो मुकुको भाइ मिलन भाइ हाई गरिदियो।
हेलो।
भाइ कहाँ जानु लागेको रे?
हामी उता धरहरा जान लाग्छौँ अहिले भर्खर।
हामी चाहिँ नभन है, हामी चाहिँ नभनिहाल है, म चाहिँ होइन है।
अहिले। हामी चाहिँ भन्दा नि अब भनौँ न।
अनि के छ खबर?
अरू सब ठिक छ त एकदम।
हो?
बाँचिरहेको छौँ।
भेटघाट छैन, फोनसोन छैन, केही पनि छैन।
अनि भइरहन्छ हाम्रो भेटघाट पनि के छ र। अनि अब अरू तपाईँ के छ खबर खबर भन्नु?
ठिकै छ, ठिकै छ। ल अब गएर राम्रोसँग पुगेर आउनु। अनि के छ त हालखबरहरू, कामसाम?
कामसाम त अहिले चलिरहेको छ घचाघच। अहिले।
दाम छापेको छ भन्नु पर्यो होइन, जे होस्।
दाम छापेकै छ भनौँ न।
दाम छापेको छ, पैसा कमाइएको छ। ल साथीहरू है त, अब जाँदैछु, त्यहाँ फोन गरिसकेको छु। अनि मेन डाक्टर त अलिकति देखाउनु त्यहाँबाट। मेन डाक्टर त छैन अरे त्यहाँ, त्यो कुकुरको हेर्ने मेन डाक्टर छैन अरे, अर्को डाक्टर छ भनेर भनेको छ। अनि ठिकै छ, अनि लिएर जानु छ है। गएर त्योभन्दा अगाडि यता चक्रपथभन्दा अलिक तलपट्टि अलिक नजिकै हो, त्यहाँनिर यसको यो भ्याक्सिन लगाउने डाक्टर छुट्टै छ कि त्यहाँनिर चाहिँ। त्यहाँ गएर सोध्नुपर्ने छ, त्यहाँ गएर सोधेर भ्याक्सिन कहिले दिएको हो डेट, यो बुकमा राम्रोसँग लेखेको छैन रहेछ, बुक यहीँ छ कि।
हाम्रो पपीलाई चाहिँ टाइम कति लाग्ला दाइ?
राम्रोसँग सोधेर आउनुपर्ने छ। अब त्यसलाई अब भर छैन, अब के भएको छ हेर्नु पऱ्यो। अब अलिअलि मात्रै मलमपट्टि हो भने त अब 15-20 मिनटमा भइहाल्छ। ल साथीहरू, म कुकुरलाई देखाएर पनि यहाँको डाक्टरले कुकुरलाई चेक गर्दै हुनुहुन्छ होइन, कुदाएर उहाँहरूले हेर्नुभयो, त्यसपछि चेक गर्दै हुनुहुन्छ। त्यही त, अहिले केही नभए जस्तो। हस्। ल साथीहरू, 11 बजेर 8 मिनट गयो है। अहिले चाहिँ म अनि हस्पिटलबाट निस्केँ कुकुरको है, यो एनिमल्स हस्पिटलबाट निस्केर आएँ। यहाँ छ कुकुर बेला, हेर राल चुहार बसेको यसले हेर गाडीमा। ए अहिले त हुरुरो भयो। बिहान खै लडाइ के भएको नि, खुट्टा सुट्टा टेकेको थिएन होइन। अनि अहिले के भयो भन्दाखेरि यसले त भमिट गरेछ है गाडीमा त्यहाँ अगाडि पछाडिपट्टि। अनि अब त्यो बिहानभरि खुट्टा नचलेर होइन, अब 6-7 बजे, 6, 5:30, 6 बजेबाट खुट्टा नचलेको यसको त्यसरी बसेको थियो यो। अनि पछि त त्यहाँबाट ल्याएको थिएँ, आधी घन्टा जति लाग्यो मलाई यहाँ आउनुलाई, हस्पिटल आउनुलाई। अनि यहाँ आएपछि त हातखुट्टा यसले आफै चलायो क्या, अचम्म लागिरहेको क्या मलाई पनि। घरमा त्यस्तो विधि नचलेको हातखुट्टा यसको होइन, त्यस्तो भएर बसेको बसेको। अब यहाँ ल्याएपछि त हातखुट्टा चलायो। अनि डाक्टरले सब चेक गरेर सब ठिक छ भनेर भन्यो, एउटा इन्जेक्सन दियो के अरे होइन, पेन किलर जस्तै दुखेको, पछि दुख्यो भने विष हुन्छ भनेर एउटा दियो। अनि सामान्य अब जुगाको ट्याब्लेटहरू यताउता रेबिस विरुद्ध खोपहरू लगाउनु पर्ने डेट ठ्याक्कै भएको थियो, त्योहरू लगाइदियो यसको।
अनि त्यो सोधेको अब भन्नु थाल्यो कि कहिलेकाहीँ मान्छेलाई पनि त अब लडेर यताउता लड्यो भने दुख्यो भने, अब हातखुट्टा दुख्यो भने एकछिन त अब आधी घन्टा त मान्छे पनि नर्भस भएर अब दुखेर साह्रो हुन्छ, त्यस्तै भएको हो। यसलाई पनि कतै ठोकियो होला, तर त्यस्तो घाउचोट केही भएको छैन भनेर भन्नुभयो। अनि ल ठिकै छ त, केही नभयो भनेर म त्यहाँबाट निस्किएँ है साथीहरू। ठिकै छ त भनेर निस्केँ। यसले पुरा र्याल चुहाएर हेर न, सिट पुरा फोहोर गरिसक्यो कि यार, थट गाह्रो छ हौ मलाई। अनि त्यो भनिदिनु भयो, त्यही भएर अब यसलाई लिएर घर जाँदैछु साथीहरू है त। अनि अब आज दिनभरि चाहिँ यो अलिकति लाटै हुन्छ होला, नर्भस अब अलिकति ऊ हुन्छ होला, त्यसपछि भोलिबाट भनेको अलिकति टाठो बाटो हुन्छ होला। यो हेर, यो मलाई हेरेर बसिरह यो खालि यो कहाँ ल्यायो भन्ने ठाने होला, यसले धेरै पछि गाडी चढ्यो नि त यो आज, त्यही भएर होला होइन, कहाँ ल्यायो भनेर होला। हेरेर यो सबै रालो रालो चुहार गर्न गरे यार, मलाई काम बढाएर भएन यार। ल साथीहरू, 1 बजे 13 मिनट गयो है। म यो चक्रपथ अलिकति भित्रपट्टि बाँसबारी भित्रपट्टि आइपुगेँ, बुढी आमाले लिएर आएको। अनि कुकुरलाई घर लगेर राखेर खानासाना खाएर निस्केँ। अनि अर्को म्याम आउनु भएको थियो, म्याम चाहिँ त्यहाँ घेराउन घर नजिकतिर डाँडा थान वरिपरितिर झर्नुभयो। अब उहाँलाई लिएर आएको छु है। अब कता कता जानुहुन्छ हेरौँ, खासै काम त छैन, यसो अलिअलि तलतिर डुल्ने भनेको हुन त अब ठिक छैन, छोडेर आउनु पनि हुनसक्छ है। कपाल ठुलो भएछ, कपाल काट्ने बेला भएछ। अब अहिले काटेर फेरि दसैँको लागि काट्दाखेरि एक महिनामा यति नै हुँदैन, त्यही भएर अब एकचोटि यो महिना राखेर काट्नु पर्ला जस्तो लाग्यो। ल साथीहरू, त्यहाँ गएर कपडा लिएर आउनुभयो, गाडीमा आउनुभयो है। अनि त्यहाँबाट अब आज धेरै दिनपछि त्यहाँ लाजिमपाटमा कार्यक्रम छ, त्यहाँ जाऊँ भनेर भन्नुभयो, त्यही भएर जाँदैछु साथीहरू है त। ल जाँदैछु होइन, घाम लागिरहेको छ, अब एकछिनपछि पानी सानी पर्छ होला, ठेगान छैन, बर्खाको टाइमको कुनै केही भर छैन। ल साथीहरू, म दरबार मार्गतिर आइपुगेँ है। म्याम बुढी आमा झरेर जानु भइसक्यो है। दरबार मार्ग आउनुभयो, घाम बेस पनि लागेको छ आज, के चलो घाम लागेको हो। नारायणहिटी दरबार मार्ग। योभन्दा बढी जुम गऱ्यो भने त आफ्नो मोबाइलले औकात देखाइहाल्छ, के गर्ने, गाह्रो छ नि मलाई। त्यहाँनिर दुइटा जोडीहरू टिकटक बनाएर बसिरहेको छ यार। टिकटक खै अहिले त नाच्नै छोड्यो, कहाँ गयो डाम्लाहरू? नाच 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 बाबु नाच नाच, है किन्ताङ गिन्ताङ गिन्ताङ गिन्ताङ, खै त नाच्यो नाच्यो। कतिवटा टिकटक बनाएको हो कि एउटा टिकटक बनाउन नमिले हो कि खासमा? ल है त साथीहरू, ल म धोबीचौरमा आइपुगेँ। आज म्याम धेरै पछि धोबीचौर आउनुभयो होइन। धोबीचौर लाजिमपाट आएर मान्छे छोडेर अब घर फर्किँदैछु है। अनि त्योभन्दा अगाडि त्यहाँ म्याम बाटोमा हुनुहुन्छ, उहाँलाई लिएर जानु छ, बस्नु छ। अङ्कल के गर्नुभएको? एकदम। अनि त्यहाँ म्याम बाटोमा उभिएर बस्नु भएको छ है, म्यामलाई लिएर जानु छ। यहाँ पनि यो घर बनाउनु लागेको चाहिँ राम्रो बनाएको छ यार, कत्रो बनाएको छ। के गर्नु लाग्यो साथीले गाडी त घुमायो, यतापट्टि पनि गाडी छ, यतापट्टि पनि बिजुलीको पोल छ। अनुभव नभएको बिचरा। ठाउँ त थियो, पछाडि आयो भने चाहिँ आउँदै आउँदैन, के अरे हो। जाम जाम जाम, त्यसै हुन्छ ड्राइभर। पुग्दैन, अलिक कुनामा लगाउनु न, ब्याक गरेर अलिक कुनामा लगाउनु न, ब्याक गरेर, ब्याक गरेर अलिक कुनामा पेल्नु न। उस्तै चाहिँ बनाइदियो। भर्खर फोन आएर होइन, अनि अहिले नगइहाल, मेरो सेवर छैन, एकछिन यतातिर बस न भनेर भन्नुभयो म्यामले है। कहाँ बस्ने खै, यता पनि गाडी छ, उता पनि गाडी छ, उता गाडी आइदियो भने बिजोग, अरे बिजोग। त्यहाँभित्र रोक्नु पाएन साथीहरू है, गाडी राख्ने ठाउँै भएन, यता पनि गाडी आएको छ, उता पनि गाडी आएको छ, साइड दिँदा दिँदै हालत खराब भयो। अनि एकछिन बस भनेको छ, अब नआउनु आइसक्यो, अब मेन बाटो आएर बस्छु। अब एकछिन बस भनेको ठाउँ मेन बाटोतिर आएर बस्छु। अनि फोन आयो भने फर्केर त्यता जान्छु, फोन आएन भने अनि त्यो फोन आएन भने चाहिँ अनि घरै जान्छ भने होइन। युरोपियन एम्बेसीतिर आइपुगेँ। ल गाडी आएछ, साइड दिनु पऱ्यो। आइज नै आइज, कति लाइट बाल्ला, पासिङ लाइट ठाउँ दिइसक्यो त, कि ठाउँ पुग्दैन त ठाउँ भएर ठुलो ठाउँ चाहिने हो भने ठुलै ठाउँ दिउँला। मैले पुग्ने हिसाबले अर्कोले दिएको हो, मैले दिएको ठाउँले हुँदैन भने अर्को दिउँला। No problem. No problem, no tension, no money, no झुनी। ल साथीहरू, म त्यहाँ थुनिएर बस्नुभन्दा नबसिकन यता आएको ठिकै भएछ। अब अहिले फोन गरेर ठ्याक्कै यता रोडमा आएर, मेन रोडमा आएर रोकेको मात्रै थियो, फोन गरेर ल अब तिमी भयो, तिमी घरै जाऊ, म यतै बस्छु, पछि फोन गर्छु तिमीलाई म पऱ्यो भने भनेर भन्नुभयो। जानु जानु, ठिकै छ, हुन्छ भनेर अनि म निस्केँ। अब त्यहाँ मेम बाटो आउँछ, मेमले पिकअप गर्नु पऱ्यो होइन, घर जानु पऱ्यो। ए छुट्ने कुरा नगर है सानो। साङ्ग्रिला होटल कहिले बनाउनु रहेछ? भत्काएर राखेको त दुई वर्ष बढी हुन लाग्छ। तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ। ए छुट्ने हो, त्यहाँ आकाशमा प्लेन उडिरहेको छ, यो त देखाउँदैन होला यो क्यामेराले, गाह्रो छ नि मलाई। जुम गर्नुलाई अर्कोबाट गर्नुपर्छ। मैले यो 0x6, 0x6बाट गरेको छु।
ल ल ल, कालो भइरहेको बादल, अघि त्यत्रो घाम लागेको थियो, अलि कालो हुनु है क्या हो बादल। यो घर खतरा बनायो कि के को अफिस बनाउनु लाग्यो, हेर्दा हेर्दै होइन, पर्दाले छोपेर राखेको थियो, हेर्दा हेर्दै खतरा बनाइदियो। केन्द्र आइपुगेँ है, ठ्याक्कै त्यहाँ उतापट्टि पानी परेको नि, यहाँ पानी परिरहेको छ। उता आएको गाडीहरू सब भिज्दै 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 आइरहेको कि पानीले। कस्तो अचम्म हो, पानी पर्छ होला भनेर अघि कुरा गर्दै गएको थिएँ म एक्लै, पानी परिरहेको छ नभन्दै। ल साथीहरू, 6 बजेर 27 मिनट गयो है। दिउँसो म्याम लिएर आएर खासै कामसाम थिएन, बसियो कोठामै। अनि अहिले अब जान लागेको बुढी आमा लिनलाई। आज पल्लो चाहिँ वल्लो चाहिँ बाटो आएको, सधैँ हिँड्ने बाटो उतापट्टिको बाटो हो, आज यो चाहिँ बाटो आएको। यो बाटो अलिकति सर्टकट छ कि त्यो बाटो अलिक लामो छ, अनि त्यही भएर यो चाहिँ बाटो आएको साथीहरू है त। ल जाँदैछु, हेर्दै गर्नु होला भिडियो है, के कस्तो हुन्छ, भ्याएसम्म मिलेसम्म भिडियो हाल्दै गरौँ ल है त। ल साथीहरू, 6 बजेर 39 मिनट गयो है। घरबाट यहाँ आउनु 20 मिनट लाग्यो यार, जामसाम हुन्छ यताउता, कहिलेकाहीँ यस्तै हो, अलिअलि बाटो खाली भयो। म जाँदैछु, अब छिटो छिटो जानुपर्छ साथीहरू, ढिलो भयो भने फेरि उता तनाव हुन्छ है। अफिस टाइमको बेलामा यस्तै हो जति जाने कारण। म 6 बजी हिँड्नुपर्ने हो आज, अरू बेला यति बेला वहाँ पुग्थेँ, आज ढिलो भयो कि, ढिलो हिँडिदिएको साथीहरू। कता हो थियो यार बिग मार्ट पनि हरायो क्या हो, यहीँ रहेछ बिग मार्ट, हराएको छैन रहेछ। हराउनु त कहाँ हराओस् र बिचरा। दुध पो छ कि छैन, बेलुका भएपछि पाउनु गाह्रो पर्छ बिग मार्टमा दुध। ठ्याक्क मै आउँछ भनेर हो क्या, एउटा पार्किङ खाली रहेछ ल, ठ्याक्क म लक्की हो त, ठ्याक्क एउटा पार्किङ खाली रहेछ ल साथीहरू। यहाँ आइपुगिसकेको छ त फेरि यो हुन्डाइको ट्याक्सी। बिस्तारै हिँड्यो भनेर उल्टा गरेर आएको, अहिले पनि बिस्तारै हिँड्दैछ। अब त कुद्न है दाइ, दाइ हो कि अङ्कल हो, कुद्नुहोस्। कुद्दै कुद्दैन यार, आफ्नै सुरले आफ्नै ढेकोमा हिँडे हिँडे। अब हतार छैन भने अरूलाई बाटो दिनु पऱ्यो नि। के गर्नु र? ल साथीहरू, म यता चक्रपथ चोक कटेर आइपुगेँ, फोन आइसक्यो हौ मलाई। छिटो आऊ ल, आउनु बित्तिकै फोन गरिहाल, म निस्किहाल्छु भनेर भन्नु त भयो, तर ठेगान छैन। हेरौँ, आउनु बित्तिकै माथिपट्टिको रेड लाइट पनि ग्रिन भयो। कति आएको छ गाडी हेरौँ है, छिरिहाल्नु पऱ्यो। ए मोटु और पातलो की जोडी, शीतल छायामा फेरि माया फैलियो भुपु मायामा। हटो हटो, फेरि लाग्ला फेरि बमतिर। शीतल। ल साथीहरू है त, ल 8 बज्न लाग्यो है, अनि बोलाउनु भयो म्यामले, त्यही भएर जाँदैछु साथीहरू है त। ल आज अलि ढिलो आएको भएर होला, धेरै बेर बस्नु परेन होइन। अघि एकछिन चाहिँ बाटोमा कुद्दै कुद्दै आइयो, हतार भयो भनेर कुद्दै कुद्दै आइयो। ल त्यो परपट्टि घरमा हो, ढोकामा आएर बस्नु भइसकेको छ साथीहरू है त। ल अब भिडियो नबनाऊँ होइन। ल साथीहरू। ल साथीहरू है त, ल 8 बजेर 13 मिनट गयो, घर आइपुगेँ, छुट्टी भयो फाइनल्ली है। अरू गाडी सरले आएर है बाटोमा भेटेको थिएँ गणेश चोकतिर, आएर घुमाएर राख्नु भएको रहेछ। 138% 38 किलोमिटर गुड्ने चार्ज रहेछ, रेन्ज रहेछ। 63 किलो 500 मिटर गुडेछ आज गाडी। 4 घन्टा 54 धन लगभग लगभग 5 घन्टा किलोमिटर गुडेछ, 63 किलो 500। ल साथीहरू है त, ल यसै यसै छ। ल के कस्तो लाग्छ भिडियोहरू है त, मन परेदेखि लाइक कमेन्ट गरिदिनु होला है, सब्सक्राइब पनि गरिदिनु होला मनपर्छ भने। मेरो भ्लग के कस्तो लाग्छ हजुरहरूलाई है त। ल के कमी कमजोरी भएको छ भने कमेन्टमा भनिदिनु होला है त साथीहरू। ल thank you for watching my video.